हेलो साथीहरू, नमस्ते सबैजनालाई, मेरो युट्युबको साथीहरू है। आज चाहिँ यहाँनिर हेर्नुहोस्, हामी चाहिँ इस्कुस अरे घर तरुल चाहिँ यहाँनिर मैले रोपेको थिएँ कि साथीहरू। आज चाहिँ घर तरुल खनाइ हुँदैछ। म त इस्कुस पो भनी पठाएछु। अनि अस्ति इस्कुस पनि मैले यसरी धोक्रीमा हालेको थियो, त्यो एक सालको चाहिँ नहुँदो रहेछ, भयो सानो धोक्री भएर हो कि। अन्त अहिले चाहिँ घर तरुल चाहिँ मैले यो ठुलो धोक्रीमा चाहिँ रोपेको थिएँ साथीहरू। हेर्नुहोस् है, यहाँ कतिको फलेको रहेछ हो। यो चाहिँ मेरो आँसुले दिनुभएको है, मेरो आमाको बहिनी, उहाँ चाहिँ बितेर पनि जानुभयो, एक साल भयो। मलाई यो घर तरुलको बिउ दिनुभएको थियो, मैले ल्याएर रोपेँ, उहाँ बितेर जानुभयो, एक साल पनि पुग्नु आँट्यो हो। अन्त यहाँनिर चाहिँ मैले ल्याएर रोपेको थिएँ साथीहरू हो। यहाँनिर चाहिँ हस्बेन्डले खन्नु हुँदैछ, कतिको फलेको छ है, एकदम प्योर अर्ग्यानिक साथीहरू। हजुरहरूको कसलाई मनपर्छ है। यहाँ हेर्नुहोस् न कत्रो ठुलो चाहिँ निकाल्यो है। अनि यो चाहिँ काटेर टुप्पा चाहिँ राख्नुपर्छ साथीहरू, सुकाएर हो। त्यहाँबाट टुप्पा चाहिँ रोप्नुपर्छ फेरि अर्को सालको लागि। अहिले चाहिँ यो चाहिँ हामीले अलिक ढिलो भयो, अस्ति खन्नुपर्ने हो। पुरा फलेछ साथीहरू। मैले यहाँ 5-6 झ्याङ चाहिँ ठुलो धोक्रीमा हालेको थिएँ हो। अब फेरि यसरी नै धोक्रीमा हाल्नुपर्छ फेरि पनि हो। यी भाँचेको पनि रहेछ हो, कता भाँचेर बसेको छ। यहाँ चाहिँ हामी भट्टाभट खन्दैछु साथीहरू, भट्टाभट। यहाँ हेर्नुहोस् न, यी एकदम पुरा फलेको छ है साथीहरू। यी फलेर चाहिँ अब उसिनेर खानुपर्छ, यसरी गाउँघरमा बाँडेर पनि खानुपर्छ, यो हामीले मात्रै खाइसक्दैन हो। यो चाहिँ अर्ग्यानिक अब तरुल चाहिँ बेसी अब हामीले खानु पनि सक्दैन हो। हेर्नुहोस् न, यी यति लामो, हेर्नुहोस् न, यी कति लामो चाहिँ भाँच्यो हो, भाँचेर बस्यो हो। अन्त यहाँ चाहिँ दुईजना भट्टाभट खनिरहेको थियो, हेर्नुहोस् न, यी भाँचेको चाहिँ ला के को सिङ जस्तो भयो भनेको त होइन पो रहेछ भरे त हो। दुईजना दिलाइ गर्दै खन्दै थिए साथीहरू। यहाँ हेर्नुहोस् न, आम्मामामामामा, अस्ति इस्कुसको जरा पनि यसरी खनेको हो, अहिले चाहिँ घर तरुल कस्तो मिठो छ। यो चाहिँ मलाई आँसुले दिनुभएको हो, मिठो खालको छ नि त, कसै सेतो हुन्छ, यो चाहिँ सेतो छैन, सेतो खालको चाहिँ त्यति मिठो हुँदैन हो। यो चाहिँ एकदम मिठो छ साथीहरू, हेर्नुहोस् है, यत्रो भक्कु पायो हो। अब चाहिँ यो चाहिँ लगेर धोएर उसिन्ने छु।